दुई हात जोडी यो परदेशी अमर राईको हजुरहरूमा नमस्कार छ। आज म तपाईहरू माझ फकल्यान्ड आइल्यान्डमा रहनुभएका KOGLR का सदस्यहरूको केही रमाइलो क्षणहरूको अवलोकन गराउनेछु। धन्यवाद।
माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न।
अनि हामी आज कहाँ हिँडेको मेन चाहिँ?
जाने हो नि सान कार्लोसतिर घुम्न।
ए अनि अँ पहिला राम्रै छ ब्रुस ग्रिनतिर चिल आउट।
गएको आफू पहिला राम्रै छ, ब्रुस ग्रिनतिर होइन, चिल आउट गरौँ न, वेदर राम्रै छ।
अनि डमरलाई तपाईँले चाहिँ यो लगाएर देखाउने होला नि, यो क्लिप चट्ट लगाएर देखाएको थिएँ नि दिदीलाई लगाएर।
अँ देखाउनु पऱ्यो नि ट्याप। अनि फकल्यान्ड यस्तै हो, आउने रहर गरिरहेछ।
अँ
ऊ त्यो हिउँ परेकोहरू अझै दामी दामी खिच त, तिमी त राम्रै डाइरेक्टर रहेछ।
अनि हाम्रो धनगुरु चाहिँ आज पाइलट बन्नु भएछ फेरि।
परेको हिमालहरू
आजको मात्रै होइन, पर्मानेन्ट बनाउनु।
पर्मानेन्ट। चट्ट अहिले हाम्रो घनगुरुजीले चाहिँ ड्राइभिङ गर्दै हुनुहुन्छ। हामी चाहिँ सान कार्लोस हिँड्दैछौँ। सान कार्लोस जाने बाटो यो हो।
पछाडि एउटा गाडी छ,
पछाडि गाडी आउँदैछ।
त्यो गाडी पास भएपछि चाहिँ तिमी उभिएर पछाडि पनि खिच्यौ न।
मजाले कन्भयमा गइरहेको छ।
रेडी हो?
रेडी हो नि अब, होइन यहाँबाट राइट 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 हो।
सिधै हो नि त होइन? राइट राइट यहाँबाट हो।
के छ
हाम्रो ठिटार आउँदैछ। हामी दुईवटा गाडी जाँदैछौँ।
दाइको?
हाम्रो ओखती कहाँ छ?
खै अब तिम्रो पनि खिचिदिउँ न। ए खिच्ने मान्छेको त फेरि अरूको खिच्दा खिच्दा
ख्यास ओखती पनि फोरिहाल्नु न।
आउने हुन्छ है।
होइन, म गर्दैछु।
एडमिन राम्रै गरेछ,
ल हाम्रो यो चाहिँ ओखती हो, यो खाएन भने फेरि हाम्रो इन्जिनै चल्दैन।
अलिकति मुड जगाउनु पऱ्यो क्या।
मुड जगाउनु पऱ्यो।
बडवाइजर अब नेपालदेखि सानैदेखि खाने बानी, सानैबाट लाग्यो बानी नराम्रो क्या। के हो साह्रै चर्को गीत लगायो त यार।
पुरा तुफान गाडी चल्दैछ अहिले, हावाले पुरा हान्दैछ अहिले।
यहाँ त मेन। अनि ओखतीले काम गर्दैछ
ओखतीले जस बिस्तारै काम गर्दैछ।
दुईवटा चारवटा पाँचवटा भएसम्म चाहिँ बल्ल मजा आउँछ क्या।
अँ त्यो त बाटो कुरा अहिले त अलिक तितो तितो लागिरहेछ क्या।
बल्ल अब एउटा ओहो दिदीले देख्ने हो नि त, आमामा बुढो त जता गए नि खाने भन्ने भयो फेरि।
त्यही त, यो चाहिँ अलि लुकाउँदा यसलाई चाहिँ लुकाइहालौँ त।
ल यस्तो लुगाइदिने सन्चो हुनुहुन्छ गुरुजी?
ए नेपालको जस्तो बाटोमा ड्राइभिङ है, नेपालको बाटो सर्लकै।
हो,
बाहिरको बाटो
अहिले चाहिँ हामी अब गुज ग्रिन नजिक आउँदैछौँ हामी अहिले।
एकदम ठुलो बजार होइन
यहाँको। अब यो पनि हो कि जस्तो लाग्यो मलाई फेरि कालो जानु।
पुरा कतिको बास्ना आइरहेछ त गुरुजी।
त्यहाँ अहिले हेर्दाखेरि
क्याप्टेन अरुण,
बाबाले
अनि मेन चाहिँ कहाँ आइपुग्नु भयो? बडवाइजरको एडभर्टाइज गर्नुभयो फेरि त्यहाँ।
मैले खाएर छोड्दैछ क्या, मैले खाएको होइन क्या त्यो त।
Welcome to Goose Green. के हो यहाँ? Please respect the 15 mile per hour रे फेरि। आमा
हो, यो मैले बिहानभरि लाएर बनाएको ड्रइङ कस्तो लाग्यो?
हो, not bad.
बिहानभरि बनाएको ड्रइङ कस्तो लाग्यो?
आफूहरूले चलाउँथ्यौँ न अनि
को
अनि क्याप्टेन अरुण
तिम्रो
के छ विनोद अनि
बाबाको फर्स्ट सिडीको क्यामेरा लिएर
हो? अमर के भन्दैछ?
हजुर, निदाइएछ।
बुढाहरूले शेष पारे क्या फेरि?
अमरलाई
शेष डोरी लाएर शेष हो।
डोरी लाएर शेष पार्छु भन्दै थियो त के भयो?
हिमालहरू पनि खिच्छ त बाउ। त्यो चाहिँ अब दामी छ नि होइन?
हामीहरू अहिले 7 जना जी भाइहरू चाहिँ गुजग्रिनमा आइपुगेका छौँ, फकल्यान्ड आइल्यान्डको। यो चाहिँ सेकेन्ड ब्याटल फिल्ड एरिया हो। यहाँ ऊ हात उठाउने विनोद, उता आउँदैछ हाम्रो कपुमेन, त्यहाँबाट डमर,
बाउबाजेले कमाएको ठाउँ यही है, नाम कमाएको।
Captain Arun, major Amar, flight ए सिबिएफ त घनश्याम गुरुजी।
लास्टमा गुरुजीहरूले वाक बनाइदिनु।
लास्टमा आएर यो मान्छे चाहिँ के रे? यो मान्छे चाहिँ के रे?
क्यामेराम्यान
ब्रिगेडियर फे। के हो अमरले निकै एक्साइटिङ हुँदैछ त।
अमरले अब स्विमिङ त नखेल्न।
अमरले पक्कै माछै मार्ला जस्तो गरेर हेर्नु त यहाँ पक्का अब्जर्भेसन। ए मेसिङ खाने हो? ए छोप्ने चिज पनि त्यहीँ रहेछ, ऊ त्यसले छोप्न मिल्दो रहेछ होइन। अनि मेन गुरुजी यो घरको परिचय दिनु नि त अब।
यो घर चाहिँ बाउबाजेले जस दुःख गरेर बनाएको हो, अब नातिले हेर्न पाएछ है। पनातिको पालामा चाहिँ म भन्दिनँ।
1899 इस्टाब्लिस।
धेरै होइन, अब एक सय कति भयो, 109 वर्ष मात्र भयो।
हो,
यो घर किन्ने प्लान गर्नुभएको छ क्या? मैले किन्ने भनेको
अहिले खिच्टाउँछ नि हजुर।
किन भनेको आफूलाई जाडोमा बस्नु
यहाँ हाम्रो गुरुजीले चाहिँ कति चेक गर्दैछ।
कहाँ रहेछ?
के छ हालखबर ठिटाहरूको? बाहिर
एकदम ठिकठाक। अब चाहिँ सुरु गर्नु पर्ला कि भनेको
हो। ल, सुरु गर्नुपर्छ अब। के हो फेन्टा खाँदै बस्दैछ क्या हो?
होइन, ट्राभलमा त फेन्टा खानुपर्छ।
यो हो फकल्यान्ड आइल्यान्ड होइन। गर्दाखेरि अब मेन गुरुजी ल दिदीलाई चाहिँ उता ठाउँ देखाइदिनु, अब आउँछु भन्दा भन्दो रहेछ दिदी होइन।
हरियाली छ जताततै,
जतासुकै हरियाली छ।
अरू
अब हेर्नुहोस् यही हो फकल्यान्ड आइल्यान्ड, जता गयो नि सबै ठाउँ यस्तै हो।
कहाँ चाहिँ रुख देखेछ?
कहाँ चाहिँ रुख देखेछ त? जसले रुख पत्ता लगाउँछ त्यसलाई चाहिँ अवार्ड।
गोर्खेले यहाँ रुख रोपेर नाम राख्नुपर्छ क्या हो, एउटा बर पिपलको चौतारी बनाएर क्या। सन्डे चिल आउट राम्रै हुँदैछ लाग्छ।
या दामी आज होइन, हिजो नि रमाइलो आज। त्यो डम्बरले गाडी पो चलाउनु थाल्यो त्यहाँ फेरि, म त जाँड खाएर गएर हिँडेको त।
उसलाई अब गाडी ड्राइभर गर्न रहर क्या।
यो फकल्यान्ड आइल्यान्ड अहिले चाहिँ हामी चाहिँ सेन्ट कार्लोसको बाटोमा हिँड्दैछौँ। गर्दा सेन्ट कार्लोस भन्ने ठाउँ चाहिँ पहिला यो चाहिँ टु पारा चाहिँ सेन्ट कार्लोसबाट अल the way यही बाटो हुँदै चाहिँ पुरा लडाइँ गर्न चाहिँ स्ट्यान्डले पुगेको थियो। गर्दाखेरि अहिले चाहिँ यहाँ हाम्रो दुईवटा यहाँ कन्भोय गाडी आए जस्तो लाग्यो। फर्स्ट वान आउने चाहिँ F-65G जस्तो लाग्यो र सेकेन्डमा आउने चाहिँ X-65G। यहाँ मेन गुरुजी चाहिँ पुरा टपमा बसेछ। गर्दाखेरि निकै रमाइलो भइरहेछ वातावरण चाहिँ निकै राम्रो हुँदैछ। यहाँ हाम्रो कप्रो मेन पुरा इन्जोय गर्दैछ। बाटो निकै डेन्जर छ यो बाटो चाहिँ। हाम्रो मेन गुरुजी, हाम्रो यहाँ कप्रो मेन गुरुजी चाहिँ पुरा जाँदैछ यहाँ। के छ मेन गुरुजी?
देखा देखा जस्तो लाग्यो,
आमामा कहाँ हिँड्नुभएको तपाईँहरू?
हिँडेको अब मुगलिन तरेर।
अलि बिस्तारै गर्नु, बिस्तारै। कहाँ हिँड्नुभएको तपाईँहरू? अनि कहाँ हिँडेको यति ठिटार चाहिँ? आमामामामा
फकल्यान्ड टुर्स एन्ड ट्राभल
हो,
तपाईँ त डाइरेक्टर साहेब हो क्या?
कहाँ हिँडेको यो ठिटा त? त्यो डम्मरेलाई सुहाएन क्या स्टियरिङमा बसेको, कसम कसम सुहाएन। ल अमरे तिमीले चाहिँ पुरा झ्याली गर्दो रहेछ त्यहाँ। ए ड्राइभ मेरो आउँदैछ नि। एट्याक आयो, एट्याक आयो, सेक्सन एट्याक आयो क्या। तपाईँ अगाडि बस्नु न,
होइन ठिकै छ, ठिकै छ, जाउँ जाउँ अगाडि जाउँ।
बस्नु न।
क्वेसन।
अरे अमरे पाइलट होइन, डम्मरे पो रहेछ फेरि। यहाँ अहिले हाम्रो डम्मरले गाडी चलाउँछ। डम्मर, हाम्रो यहाँ डम्मर, अमर, अरुण अनि विनोद छ हाम्रो चारजना। यहाँ हाम्रो सेकेन्ड गाडी चाहिँ सेकेन्ड कन्भोयमा चाहिँ गर्दा पार्टीहरूले आशा छ इन्जोय गर्दैछ होला। अब हाम्रो ग्रुप पनि खिचौँ न। अब यहाँ हाम्रो यहाँ मेन गुरुजी कन्डिसन ठिकै छ होला
हेलो लक्ष्मी, कन्डिसन ठिकै छ?
हो।
अनि आफ्नो खोइ त आज फ्रेस छ त मान्छे, के हो?
यहाँ ओखती बिस्तारै चुहिँदैछ हो, खाँदैछ
आमामामा, ओखती नखाएको? अलिअलि चढाउनु पर्छ है, धेरै त चढाउनु हुन्न।
हो।
धेरै चढा अनि फेरि हिजो जस्तो जान्छ पाउँछ।
अनि हाम्रो गुरुजी चाहिँ
रमाइलो भइरहेको
तपाईँ ठिकै छ नि होइन? अघि मिन गुरुजीले भनेको के अरे, पहिलाको जमानामा चाहिँ
आमामामा, होइन त्यो नभनौँ। गुरुजीलाई अब इलाममा गाडी कुदाएको बानी सर्लक्क सेकेन्ड करियर गुरुजीले इलामको चिया ओखानी ठेक्का लिनुभएको छ अरे।
हो।
भिड्दा मोटर इलाम होइन।
चट्ट लगेर अब दिदीलाई देखाउनु पर्छ है गुरुजी यो चट्ट लेक्स भाइले खिचिदिएको भनेर आज चाहिँ मेरो नाम के जबरजस्ती कि।
कति घिनलाग्दो खिचेछ भाइले, टाउको टाउको मात्र खिचेछ, खोइ छैन अरू भनेर।
अब चाहिँ हामी सेन्ट कार्लोसको नजिकै नजिकै आउँदैछ होइन। बाटोको कन्डिसन यस्तै छ होइन। गर्दा अबको 5 to 10 मिनट्सभित्र चाहिँ हामी चाहिँ सेन्ट कार्लोसमा हामी ल्यान्ड हुन्छौँ होइन।
त्यो साइन पोस्ट पनि छ।
गर्दाखेरि यो सेन्ट कार्लोस भनेको चाहिँ यहाँ साइन पोस्ट आउँदो रहेछ।
सान कार्लोस भाइ ग्रिनफिल्ड। अरे यता माथिको बाटो नि रहेछ त है, एउटा कहाँ जाने हो त्यो?
स्ट्याचु जस्तो छ त अनि चल्दै नचल्ने।
झुक्किनु भयो तपाईँ? आइपुग्यो है घुम्दै फिर्दै सान कार्लोस।
गर्दाखेरि हाम्रो डेस्टिनेसन चाहिँ आज हाम्रो सेन्ट कार्लोस थियो।
गर्दाखेरि अहिले चाहिँ हामी ठ्याक्क सान कार्लोस आइपुगेछ। बाटो हेर्नुहोस् है, यो चाहिँ धन्न धन्नै नेपालको बाटोले पनि भेट्दैन यो चाहिँ। गर्दै अल the way हामी त्यो कुना कुना हुँदै जानुपर्छ। यो पर देखेको बाटो चाहिँ यही बाटोबाट हामी जाने फेरि।
बङ्करहरू हेर त पहिलाको।
यो बङ्करहरू बनाएको।
अहिले चाहिँ हामी सान कार्लोस भन्ने ठाउँमा ल्यान्ड गऱ्यौँ।
खुल्ला छ भने चाहिँ जानुपर्छ ल म्युजियममा। म्युजियम खुल्ला छ भने जानुपर्छ। उयो हो कि कुन हो म्युजियम त?
सान कार्लोस भन्ने यही हो ठाउँ, पहिला लडाइँमा चाहिँ लडाइँ गरेको मान्छे।
म्युजियम यहाँ त बन्द रहेछ नि त आज। खुल्ला छ।
यहाँबाट देब्रे जानुपर्छ है। यहाँबाट वार मेमोरियल, यहाँको चाहिँ मेमोरियल छ, त्यो मेमोरियलमा हामी जाँदैछौँ। यताबाट लेफ्ट गएपछि चाहिँ हामी चाहिँ वार मेमोरियलमा जान्छौँ सान कार्लोसको, जुन चाहिँ पहिला चाहिँ 1982को वारमा चाहिँ सेकेन्ड पारा टू पाराले चाहिँ यहाँबाट चाहिँ अल the way यहाँबाट चाहिँ पेट्रोल गरेर चाहिँ स्ट्यान्ली पुगेको, यो ठाउँबाट स्ट्यान्ली पुगेको भनेपछि सोचिहाल्नुहोस् है जनता हो। यहाँबाट पेट्रोल गरेर ठ्याक्क लडाइँ गर्न स्ट्यान्ली गएको भनेपछि अल the way गाडीलाई चाहिँ 2 घन्टा लाग्छ एमपिएबाट यहाँ आउँदा भनेपछि हिँडेर जाँदा कति लाग्यो होला। पर देखेको चाहिँ पङ्खा घुमिरहेछ, यो सायद विन्ड मिल होला। निकै ठिटाले चर्को स्विङमा घुम्दैछ ठिटाले। त्यो ठिटा अघि झ्याप भइसक्यो जस्तो छ, पुरा दिएको रहेछ।
बन्द रहेछ त यहाँ त।
यो चाहिँ अहिले बाटो खोल्नुपर्छ होइन। गर्दाखेरि अब चाहिँ म चाहिँ बाटो खोल्न जाँदैछु, यो गेट खोल्न जाँदैछु। अहिलेलाई ब्रेक एकैछिन, म गेट खोल्छु, गेट खोलेपछि वार मेमोरियलमा खिच्दाखेरि चाहिँ भेटौँला।
कहीँ नजानु होला, सी you after.
Okay, thank you. अरुणले लुकाएको, मैले यहाँ पोल खोलिरहेको छु। यो चाहिँ अरुणले लुकाएको वाइन होइन, अरुणले लुकाएर यता आएको है फेरि। खास
यता आएको हो त। त्यो चाहिँ भिडियोमा चाहिँ डिलिट गरेको है।
पुरा ठ्याक्कै मिलेको क्या।
डिलिट गरेको भनेर चाहिँ म देख्न पाइदिनँ है।
ला ला, यो पनि थाहा पाइहाल्यो फेरि।
उसले फेरि मेजर अगाडि भेट्छ बहिनीबाट अनि कहाँ।
बहिनीले थाहा पाइहाल्यो नि, बहिनीले थाहा पाइहाल्यो फेरि।
त्यस्तो कुरा चाहिँ देख्न पाइदिनँ।
बहिनी फिकर नपार्नु होइन।